हेलो साथीहरू, के छ हालखबर? चिन्न त चिन्नुभयो, माया त मार्नु भएन नि। माया मार्न चाहिँ भएन है। भ्लग चाहिँ बेला बेला आउँछ नै, के अरे कन्टिन्युसली हाल्न नपाए पनि। अनि म चाहिँ आफ्टर लङ टाइम आइसकेको छु म चाहिँ हजुरहरूको सामने। हजुरहरूले मनिष कहाँ गयो भनेर टेन्सन गरिरहनु भयो होला, त्यही भएर म चाहिँ ब्याक भइसकेको छु आफ्टर लङ टाइम भनौँ। कति एक महिना चाहिँ भइसक्यो होला सायदै भ्लग हालेको। अनि त्यसपछि 300 कतिजना भने पनि सानो त होइन नि, धेरै के अरे 300 जना सोच्नु न, एउटा एकै ठाउँ 300 जना भयो भने कतिका भइन्छ। त्यति फ्यामिली छौँ, त्यति सब्सक्राइबर छौँ, त्यतिले वेट गरिरहनु भएको भनेर यस्तो सोचेर चित्त बुझाउनुपर्छ। सानो सानोबाट त ठुलो हुने हो होइन, एकैचोटि ठुलो ठुलो कहाँ भइन्छ र भातै। अनि हामी चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर 2083 सालको, 83 ठिक त भने मैले फेरि नेपाली हो जान्दैन कि, त्यो नेपाली गन्ती जान्दैन खासै। अनि म चाहिँ पुरा चस्मिस भएर आइरहेको छु हजुरहरूको सामने। एक महिनाबाट पछि आउँदाखेरि पुरा चेन्ज जस्तो मान्नुभयो होला। अनि त्यसपछि हामी चाहिँ आज चाहिँ न्यु इयरको दिन सबै फ्यामिली भएर हाम्रो यहीँ पार्क जस्तो छ यहीँ कुलपानी भन्ने। अनि हामी चाहिँ त्यही सबैजना फ्यामिली जाँदैछौँ, मामा घरको हामी भएर सबै फ्यामिली घरै घरको जाँदैछौँ। एकदमै रमाइलो हुनेवाला छ, ड्राई पिकनिक टाइपको हुनेवाला छ। अनि यस्तो यस्तो त्यो गेम चलेको गेम त्यो पनि खेल्ने सल्लाह, अब कस्तो हुन्छ त्यो भरि हेरौँ त्यहीँ गएपछि। अनि अब चाहिँ म यहाँ गएर एकैछिन यहाँ सामान ल्याउन आएको थिएँ। यहाँ चाहिँ भागाभाग छ कामको, बिहानभरि मलाई रिसिने ठिक भयो। म फेरि यति रिसिन फेरि मलाई बेरै लान्न, पारा सन्किरहेको थियो। सबको सायदै सबको घरमै होला होइन, कतै जाने भनेपछि अघिल्लो दिनसम्म जाने जाने भनिरहेको हुन्छ। अनि एक्कासी फेरि अर्को दिन एउटाले जान्न भनिदिन्छ। अनि त्यस्तै ठुलो मम्मीले फोन गर्दा मेरो टाउको दुख्या म भयो नजाम भन्नुहुन्छ। अनि मेरो पारा सन्केर म त्यत्तिकै सुतिरहेको थिएँ। अनि त्यसपछि फेरि फोन गरेर जाम भनेर अहिले चाहिँ जाने सल्लाह भएको छ। अब कति 10 बज्न लागिसक्यो, अब कति बजे हो, हामी कति बजे गएर कति बजे उ गर्ने हो। अब त्यही भएर हतार हतार म यहाँ सामान ल्याउन आएको बेला भयो हतार हतार अहिले त भ्लग त बनाउनै पर्छ यसको त भनेर। अनि त्यसपछि यहाँ सामान ल्याउन आएको बेलामा उ गऱ्याम, भ्लगिङ स्टार्ट गऱ्याम। यहाँ चाहिँ म मोमो गराउने सामान ल्याउन आएको थिएँ, अन्त दम हुँदैछ कि काम फेरि आउनु है बुवा। म चाहिँ अब गएँ। अनि हाम्रो घर पनि फेरि पुरा चेन्ज भएको छ है एक महिनामा। के भयो भन्दाखेरि चाहिँ ड्यान ड्यान मनिषको गार्डन चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यस्तो छ, कस्तो थिए कस्तो भयो हेर मलाई। अझै यो त ट्रेलर मात्रै, अझै पिक्चर त अझै बाँकी नै छ। अनि यहाँ चाहिँ सब बाउन्ड्री भइसकेको छ। पहिला चाहिँ यहाँ यस्तो थिएन, अझै यहाँ गेट बन्न बाँकी नै छ। यो पनि बिस्तारै बिस्तारै हुन्छ। दिएको अस्ति नै दिएको, अहिलेसम्म बनाएन। यहाँ गेट लाउन ग्रिल लाउन अझै बाँकी नै छ। चाहिँ म मामा घर जान्छु। ओइ new year, happy new year 2083, happy new year. ए ह्याप्पी
यसो गर्नु नै।
चाहिँ झपाझप काम भइरहेको। ठुली मम्मीले यहाँ मोमो गराउनु लाउनु भएको। अनि यता फेरि यहाँ उसको रोस्टको तयारी हुँदैछ, उता माइजूले पनि तयारी गर्दै हुनुहुन्छ। यता आमा बसिरहनु भएको, यहाँ के गरेका भनेर केटाकेटीले सिकाउँदै बस्दै गर्नु भएको। अनि यहाँ चाहिँ फेरि सबैलाई टेन्सन भएको छ, फेरि एउटाले के अरे एउटाले मात्रै खाने हो कि अरूले खान पाउने होइन कि भनेर यहाँ टेन्सन भएको सबलाई। त्यस्तो किन हुन्छ हुन्न भन्दैछु मैले फेरि।
यो कार्डको
ल है।
एक सिट चाहिँ बनिसक्यो अब।
एक सिट?
अरे एक सिट र 3 सिट,
4 सिट, 5 सिट बनिसक्यो।
5 सिट बनिसक्यो, अब अरू सिट हुँदैछ। धमाधम राख्दैन के राख्दैन। अहिले चाहिँ बिहानको खानपिन हुँदैछ। अब खाएर सकिसकेपछि चाहिँ जान्छौँ हाम्रो पिकनिक स्पटतिर। यहाँ चाहिँ अब पानीपुरी पनि हुँदैछ। यहाँ तेल तात्यो कि भने ताते हुन्छ। पानीपुरी खानेकुराको त आइटम फेरि सानो थोरै छैन। यहाँ मोमो हेर्नुहोस्, मोमो यतिका मोमो छ। अनि अचार कता कता छ कता कता। अनि यहाँ रोस्ट, अझै के के हो के के हो, गजब फुल्यो त। सबै रेडी भइसक्यो, अब जान मात्र बाँकी छ। के गए गए गयो उ गर्नु, आलु उसिनिसक्यो कि अब म आएर उ गर्छु। कराएर दिमाग खानु लाग्यो, म गएँ अब कपडा लाउन।
यसले यसरी गर्दा जाने भएन यहाँ यस्तो भएको।
अब म गएपछि डर सर हराउँछ कि कहिले हेर्नु भएको। गाडी ऊ पारि आउँदैछ, हामी अब जाँदैछौँ।
पुरै छैन के?
कसले यो तलबाट राखेर हो कि के हो, फुट्या कि सबै फुटेछ यो त।
पुरै छैन के?
फुट्या है। महादेवासम्म आइसक्यौँ, अब यहाँबाट फेरि अटोमा जाने भनेर कुरिरहेको अटोलाई। अटो आयो भने अटोमा जानु भएको छौँ अब यहाँबाट।
खान लाग्नु क्या हो?
ल भान्सा जानु काखमा।
कहाँ कहाँ खानु?
टङ्गिन्छौँ क्या हामी त, टङ्गिन सक्छु कि।
काखामा तिमीहरू त
भगवती यहाँ आउनुहोस् कि तपाईँ।
त्यहाँबाट दिन्छ कि अब
यहाँ के यतै?
केही त सन्देश बस्यो कि?
यहाँ जानु।
एउटै त हो कि?
म के गर्ने?
तपाईँ कहाँ आउनुहोस्?
यस्तो काखामा बस।
माथि जाऊ बस्न।
यत्रो उभिनुहोस्। यहाँ आउनु आइज।
यसरी जाँदैछु हामी चाहिँ कचाकोच भएर जसो तसो म्यानेज गर्दै। आइगयौँ साथीहरू, मान्छेहरू चाहिँ थुप्रै आउनु भएको, आजकल चाहिँ थुप्रै आउनु रहेछन्। पुरा गाडी ल्याइ ल्याइ पिकनिक खानेको पुरा मान्छे मान्छे छन् भित्र। अब गेम सेम सम्भव होला जस्तो छैन, मान्छे पुरा जताकतै मान्छे मान्छे छन्।
राजालाई गर्नु छ।
टेबल ल्याइ ल्याइ आउनु लाग्यो, यस्तो रहेछ यहाँ हालत यहाँ मान्छेको। मान्छे पुरा मेलाभन्दा कम छैन।
टिकट काटेको यो।
कहाँ जानुभयो त?
त्यतै त्यहाँ।
बोटिङ
मान्छे आउन त आउँछन्, तर यति कहाँ आउँछन् भन्ने पनि सोचेको थिएन। टेबल ल्याएपछि झन् रमाइलो हुनेवाला थियो अझ, कस्तो झन् टेबल ल्याइएन।
कहाँ बस्ने?
पहिला उहिले आउँदा चाहिँ यो डुङ्गामा फ्रीमा जति खेले पनि पाइन्थ्यो, अहिले चाहिँ पैसा लाग्छ होला।
कुन पैसा उठा? पैसा कसले उठा?
अब खाऊ, त्यहाँबाट फोटो खिचाउनु जाने अब।
अब खेल्ने ओर्ने त यस्तै भयो। अब
खेल्नु त्यत्तिकै भयो। अब घर सबै ममता सङ्गीत आएकालाई खेल्ने।
त्यही त घरे बरु हुन्छ।
सुशीलालाई बोलाउँला दुईटालाई।
घरै खेले भए बरु कति रमाइलो हुन्थ्यो।
किन घरे गएर खेलाउनु?
बोक्दै हिँड्दै बोक्दै हिँड्दै खेल्नु।
खान मन लगाएर।
खाने मन लागेकाले खाऊ।
तिनीहरू उठ्ने भने त हुन्थ्यो कि टेबल बन्देऊ ताला दियो कि।
ए
थालामा राखेर फोटो खिचाउनु हामीलाई एक घन्टा ढिलै गरे।
हामी त गरेन यस्तो कहिले।
थालामा राखेर खेलेको पातमा राखेर प्लेटमा किन खान पुग्दैन र प्लेट।
छोडो त,
पुग्छ कि हामीलाई
अँ के
केही हुँदा
ए थुप्रो छ नि।
फोटो खिच्नु परेन सुरुमा।
त्यही त।
कस्तो गर्ने
भर्खरको के को गनाउ त्यो त्यसो।
यो झन् अघि भर्खरको
यहाँ त नाटक सुरु हुन्छ क्या अब यहाँ त।
ए पानीपुरी हेर, पानीपुरी।
ओए पानीपुरी हेर है, पानीपुरी।
अलि राम्रो राम्रो माथि हाल्दा।
झुरुम झुरुम बनायो के अरे
पराउने र उता पराउने।
ए बा पराम झन्
हावा गएर उ गरेछ के नि मान्छे।
त्यस्तो अन्त भयो भने थाहा हालेछ।
एडभेन्चर हो कि एडभेन्चर।
तिमी किरा लाग्यो पाउँदै खटाउ सेउला ल्याएको।
त्यही त।
यो गर्मी भएर पनि यस्तो भयो कि। यहाँ राख्ने यहाँ।
मैले
उता बस्नु भएको।
बुवा एक्लै बस्नु भएको के।
ल।
हात त होला नि। हात त सफा छ। त्यसो
खेल्नु भने त्यत्तिकै भइगयो, अब यत्तिकै खाएर रमाइलो गर्दैछौँ हामी चाहिँ। बुवा उता पछाडि बस्नु भएको, हामी यता।
ल है गाइस, यता फेरि मनिषले भिडियो बनाइरहेछन्।
आउनु।
ल साथीहरू, मनिषले टिकटक बनाइदिनु लान्छन्, मलाई यहाँ बोलाउले छन्।
तपाईँलाई हामी जस्तो उपिला लाल लाग्छ।
च्यातेरिका। ल ल ल ल ल ल है ल
नयाँ वर्ष
ल, रेडी 1 2 3 गो, छिटो गर।
बुवाको ल्याउनु।
या लाग्छु।
हाँसिनु न।
हाय हाय, इतना सुकून मैं।
नछोडी पुरा सबमा खिच्ने अरे फोटो। यहाँ के के छन्, यहाँ के हो त्यो, यो के किरो हो त्यो, फेरि सर्प हो, बेगुता सेगुता सब एउटा एक नछोडिकन सबमा खिच्ने अरे। खिच्दै हिँड्नु भएको।
होइन त तिम्रो।
ल जाम जाम जाम, अब आजको भ्रमण सक्यो। अब
जाम बुवालाई आज झोलङ्गे पुल
झोलङ्गे पुलतिरबाट जाने सल्लाह छ है। हाम्रो नेपालको फर्स्ट लामो हो क्या सायद झोलङ्गे पुलभरिमा। हाई गर्नु न सबैले एकचोटि। यो झोलङ्गे पुल पनि यो नेपालको पहिलो हो कि दोस्रो तेस्रो कति नम्बरमा थाहा भएन, तर टप 5मै पर्छ यो चाहिँ नेपालको।
नेपालको दोस्रो
पहिलो त होइन होला, तेस्रो हो कि यस्तै कति भने जस्तो सुनेको थिएँ।
लामो झोलुङ्गे पुल भने अहिले त पुछमा।
खै त यस्तो लामो रहेछ पुरा।
डुल्न लाग्याको त्यो डाँडैमा चाँडै आउँछु लुरी आँडै भयो नगर, मैले खसेँ भने फेरि आँडैमा हुन्छ। ठुलो मम्मी के भयो, डर लाग्यो क्या हो? भत्किन्छ कि नै? किन?
म जान सक्दिनँ अब। झोला लाग्यो के झोला लौ भाउजू।
त्यो हावा चले पुरा सर चल्यो सर डाँडैको बर। हल्का अगाडि आउनु न। बल्ल एउटा बिल्डर सक्यो, अझै यस्तै दुईटा छ। अब कतिखेर पुग्ने हो, यस्तो लामो के, यस्तो लामो यो पुल चाहिँ फर्किन लाग्यौँ कोचाकोच भएर अटोमा। हेलो साथीहरू, म चाहिँ एक्कासी आफ्नो रुममा आइसकेको छु। अनि मैले चाहिँ भ्लग इन्ड गरेको थिएन, किन भनेपछि चाहिँ लास्टै नेक्स्ट लेभलको धौ भएको थियो होइन। हामी चाहिँ अझ वहाँदेखि पनि 1 किलोमिटर जति हिँडेका थियौँ। हामी तिनवटा अलि सक्ने सक्ने जति 1 किलोमिटर जति हिँडेर आयौँ। अनि त्यहाँबाट चाहिँ अटोमा आएको। अनि अटोमा पनि एउटा अटोमा 7-8 जना गर्दाखेरि बल्ल बल्ल अटस मटस गरेर आएको। अनि त्यसपछि त्यही भएर नेक्स्ट लेभलको धौ भएको थियो। अनि ऊ पनि इन्ड पनि गरेको थिएन। अनि त्यही भएर चाहिँ मैले अहिले एडिट गर्दै थिएँ भ्लग। अहिले चाहिँ कति 11:30 बज्न लागिसक्यो अहिले चाहिँ। अनि त्यही भएर म सुस्त सुस्त बोलिरहेको, फेरि बाहिर सुनिन्छ भनेर। अनि अब चाहिँ भ्लग इन्ड गर्न चाहन्छु म चाहिँ। अनि हामीले चाहिँ यो वहाँ गएको बेला चाहिँ के अरे ड्राई पिकनिक भनौँ न होइन, फ्यामिली ड्राई पिकनिक जस्तो यहाँ जाँदा चाहिँ हामीले हामीसँग अहिले चाहिँ सँगै हुनुहुन्न, उहाँ देश विदेशमा हुनुभएको, हामीभन्दा अलि टाढा हुनुभएको सबैजनालाई हामीले चाहिँ भित्रैबाट धेरै धेरै मिस गरेको छौँ। फेरि अब अर्कोचोटि पक्कै पनि फेरि अब रमाइलो गर्नुपर्छ, अहिले सँगै नभए पनि। अनि त्यसपछि भन्दै चाहिँ म चाहिँ अहिले चाहिँ भ्लग इन्ड गर्न चाहन्छु। अनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साँच्ची के अरे हजुरहरूले चाहिँ बुवा चाहिँ किन जानु भएन, हाम्रो यहाँ घरको बुवा किन जानु भएन भन्ने सोचिरहनु भएको होला। अनि बुवा चाहिँ के अरे किन भन्दाखेरि चाहिँ बुवाले चाहिँ दम बढ्छ होस् जान्न भन्नुभयो। अनि कर मम्मीले सबले कति कर गर्नु हुँदा पनि जान्न जान्न भन्नुभयो। एक हिसाबले नगएर ठिक बुद्धि लाउनु भएछ जस्तो पनि लाग्यो। बुवाले मामा घर बुवाले त्यही भन्दै हुन्थ्यो, सम्धिले नआएर ठिक बुद्धि लाउनु भएछ भन्दै हुन्थ्यो। के अरे गएपछि पनि लास्टै दम हुन्थ्यो त्यो पुरा न्यु गर्ने गर्दाखेरि होइन। दम बढ्ने मान्छे मामा घर बुवालाई पनि कस्तो गाह्रो भएको थियो। धन्न यहाँको बुवा नगएर ठिकै गर्नुभएछ गर्न पनि। अनि अन्तिमसम्म अब भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि एकदमै रमाइलो भयो। अनि अन्तिमसम्म भन्दै कुरा थप्दै थप्या थपै छु, तर स्किन मेरो कस्तो आजकल टल्क्या नि होइन, पुरा चमक्क देखिया त क्यामेरामा त साँच्चीकैमा पनि यस्तै टल्क्या कि के हो, यहाँ त च्वाक देखियो त यार। अन्तिमसम्म हेरेर भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
च्यानललाई लाइक गर्नुभएको छैन, अरे च्यानललाई भन्न पनि बिर्सिन लागिसक्यो कि एक महिनापछि हाल्दा पनि, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक्क दबाइदिनु होला। अनि त्यसपछि भिडियोलाई पनि लाइक गरिदिनु होला, आफ्नो साथी रिलेटिभ्स सबै सबै जो जो छन् शाखा सन्तानलाई सेयर गरिदिनु होला। अनि त्यसपछि चाहिँ अरू के गर्नु मिल्छ, यति गरिदिनु होला। अनि अरू पनि केही गर्न मिल्छ मैले बिर्सिएको छु भने त्यो पनि गरिदिनु होला भन्दै अनि म चाहिँ आजको लागि चाहिँ यतिमै इन्ड गर्न चाहन्छु। सदा चाहिँ सधैँ रहनुहोस् मस्त, चाहे होस् जस्तो अवस्था भन्दै ओके बाई।